फाइनली 370 दिनभन्दा बढीको टाइम आज ओभर भएको छ, किनभने एम्फाले अब हुने फुटबल खेलको तालिका सार्वजनिक गरेको छ। अब लागौँ एम्फाले सार्वजनिक गरेको नेसनल लिग 2082 को कुन कुन टिमहरू रहेका छन् भनेर कुरा गर्नको लागि। यसमा 17 टिमहरू समावेश गरिएका छन्। त्यस टिमहरू यस प्रकार रहेका छन्। त्यसमा एपिएफ एफसी, काँक्रे बिहार एफसी र श्री भगवती क्लब रहेका छन्। त्यसै गरी सातो बाटो युथ क्लब, त्यसै गरी लाली गुराँस एसोसिएसन पनि रहेको छ। त्यसै गरी Machhindra FC, Chitwan FC, Tribhuvan army FC, त्यसै गरी planning boys united, Nepal police club, Manang Marsyangdi club, Navjanjagriti club पनि रहेको छ। त्यसै गरी new road team, Jawalakhel youth club, Sankata FC, church boys united र फ्रेन्ड्स बोइज पनि रहेको छ। यिनीहरूको खेल तालिका पनि सार्वजनिक गरेको छ। अब यो खेल तालिका चाहिँ भोलि, आज 29 गते भइसकेको छ, भोलि 30 गतेदेखि ओपनिङ म्याच चाहिँ अब नेसनल लिग 2082 को ओपनिङ म्याच भोलि हुने भएको छ। त्यस खेल चाहिँ ओपनिङ म्याच चाहिँ Kakre Bihar YC versus friends club बिच हुने भएको छ। त्यो खेल चाहिँ नेपाली टाइम अनुसार 11 बजीदेखि स्टार्ट हुनेछ भने त्यो खेल चाहिँ एम्फा कम्प्लेक्स सातो बाटोमा हुने भएको छ। त्यो तपाईँहरू त्यहीँ गएर पनि हेर्न सक्नुहुनेछ। तपाईँहरू सोसल मिडियाको तर्फबाट हेर्न चाहनु टिभीमा चाहिँ काष्ठमण्डपबाट ब्रोडकास्टिङ हुनेछ भने युट्युबमा चाहिँ एम्फाकै वेबसाइटबाट दिने कुरा छ। अब त्यो अझै प्लानिङहरू पनि फिक्स भइसकेको छैन कसको युट्युब च्यानलबाट प्रोभाइड गराउने भनेर। अहिलेसम्मलाई चाहिँ एम्फाको वेबसाइटबाटै दिने भन्ने कुरा गरिराखेको छ। सेकेन्ड म्याच पनि भोलि नै हुने भएको छ। 3 बजीदेखि स्टार्ट हुने खेलमा Shri Bhagwati FC versus church boys united बिच 3 बजीदेखि स्टार्ट हुनेछ। त्यो पनि सेम ठाउँमा नै हुनेछ, एम्फाको कम्प्लेक्स सातो बाटोमा नै हुनेछ भने अर्को म्याच, अब यो त लिग हो नि त, रेगुलरै चल्छ, त्यसले गर्दाखेरि अर्को म्याच माघ 1 गते चाहिँ पहिलो म्याच, अब दिनमा दुईवटा म्याचहरू हुने रहेछ एभ्री दिनमा। अब पहिलो म्याच चाहिँ सातो बाटो युथ भर्सेस सङ्कटा एफसी बिच 11 बजीदेखि एम्फाकै कम्प्लेक्समा हुनेछ भने सेकेन्ड म्याच पनि त्यही एम्फाको कम्प्लेक्समा हुनेछ। त्यो खेल Laligurans association versus Jawalakhel youth club बिच 3 बजीदेखि स्टार्ट हुनेछ। 3 बजीदेखि नै सेड्युल राखिएको छ भने यो लिग चाहिँ दुईवटा ग्राउन्डमा सञ्चालन हुनेछ। पहिलो त अब एम्फा कम्प्लेक्स भइहाल्यो, अनि अब दोस्रो चाहिँ नेपालको पहिलो भन्ने कि अब के भन्ने एउटा मात्रै स्टेडियम छ नि त, त्यही दशरथ स्टेडियम, त्यसमा हुनेछ। अब माघ 2 गते चाहिँ Machhindra FC versus new road teams बिच हुने भएको छ। त्यो खेल चाहिँ नेपाली टाइम अनुसार 7 बजीदेखि स्टार्ट हुने भएको छ। त्यो चाहिँ दशरथ स्टेडियममा हुनेछ है। अब त्यो म्याच चाहिँ किन पछाडि भयो भन्दाखेरि त्यो दिन चाहिँ अब तपाईँहरू म्युजिक प्रेमी हुनुहुन्छ भने त्यो दिन नै त्यही खेलले नै स्पोन्सर गरेको, अर्गनाइज गरेको सजन राज वैद्यको पनि कन्सर्ट 3 बजीदेखि त्यही दशरथ स्टेडियममा हुनेछ। किनभने अब म्युजिक बिना खेल हुन सक्दैन नि त, त्यही भएर म्युजिक पनि गर्न लागेको छ। त्यो लाइभ कन्सर्ट पनि तपाईँहरू त्यहाँ गएर हेर्न सक्नुहुनेछ। प्लिज तपाईँहरू हेरिदिनुहोस् है, किनभने यत्रो लङ टाइमपछि नेसनल लिग भर्खर स्टार्ट हुँदैछ नि त। 1-200 दिन भनेको त धेरै लङ टाइम हो नि त फुटबल जस्तो कुरामा त। अब एक दिनमै कहाँ कहाँ कस्तो कस्तो परिवर्तनहरू भइसकेको हुन्छ। अब 100, 200, 200 मात्रै त के 300 पनि नाघिसकेको छ अहिलेसम्म लिगहरू नभएको। त्यसले गर्दा तपाईँहरूको त्यहाँ उपस्थितिको आवश्यकता छ, तपाईँहरूको सपोर्टको आवश्यकता छ नि त। तपाईँहरू त्यहाँ टिमलाई मात्रै, यता टिमलाई मात्रै सपोर्ट गर्नु हुँदैन कि, त्यसले गर्दाखेरि यता अब एम्फाले त्यो तपाईँहरूको उपस्थितिबाट लिएको धेरै पनि छैन, 200-300 लिएला त्यो टिकटको पैसा। अब त्यो पैसाले नै अब नेपाली फुटबलको सुधारको लागि त्यसले प्रयोग गर्छ भन्ने अब आशा राखौँ। अब भरोसा त के गर्नु, अब तपाईँहरूले कन्डिसन त देखि नै राख्नु भएको छ। जे होस् आशा गरौँ तपाईँहरू चाहिँ गइदिनुहोस् एज अ फ्यान भएर या तपाईँहरू नेपाली फुटबल सपोर्ट भएर। अर्को म्याच पनि 3 गते नै रहेको छ, चितवन एफसी भर्सेस नवजनजागृति क्लब बिच अब एम्फा कम्प्लेक्समै 12 बजीदेखि स्टार्ट हुने भएको छ त्यो खेल चाहिँ। अर्को म्याच पनि त्यही दिनै रहेको छ है, त्रिभुवन आर्मी भर्सेस मन्याङ मार्स्याङ्दी बिच रहेको छ। त्यो म्याच चाहिँ 2 बजीदेखि स्टार्ट हुनेछ। त्यो म्याच दशरथ स्टेडियममा हुनेछ भने त्यही दिनमा फेरि अर्को म्याच पनि रहेको छ, प्लानिङ बोइज युनाइटेड भर्सेस अब नेपाल पुलिस क्लब बिचको खेल चाहिँ 6:30बाट स्टार्टिङ हुनेछ भने त्यो पनि दशरथ स्टेडियममै हुनेछ। माघ 4 गतेको दिन पनि चारवटा म्याचहरू रहेको छ। त्यो खेलको कुरा गर्ने हो भने पहिलो म्याच सङ्कटा एफसी भर्सेस काँक्रे बिहार वाइसी बिच हुने भएको छ। त्यो चाहिँ 11 बजीदेखि च्यासलमा हुने भएको छ। त्यसै गरी अर्को म्याच रहेको छ friends club versus APF FC बिच पनि च्यासलमै 3 बजीदेखि स्टार्ट हुने भएको छ। त्यसै गरी अर्को match Jawalakhel youth versus Shri Bhagwati club बिच एम्फा कम्प्लेक्समा 3 बजीदेखि स्टार्ट हुने भएको छ भने अर्को म्याच 5 गते चाहिँ नव जनजागृति क्लब भर्सेस लालीगुराँस एसोसिएसन बिच 11 बजीदेखि स्टार्ट हुनेछ। त्यो म्याच चाहिँ एन्फाको कम्प्लेक्समा हुनेछ भने अर्को match New Road team versus Satdobato youth club बिच पनि 2 बजीदेखि स्टार्ट हुने भएको छ। त्यो म्याच चाहिँ दशरथ स्टेडियममा हुनेछ। त्यसै गरी अब यता 6 गतेको कुरा गर्ने हो भने Nepal police club versus Chitwan FC बिच 11 बजीदेखि एन्फाको कम्प्लेक्समा हुनेछ भने त्यसै गरी त्यो दिनकै सेकेन्ड म्याचमा planning boys versus Tribhuvan army FC बिच त्यही 3 बजीदेखि एन्फा कम्प्लेक्समा हुनेछ। लिग हुने भएकाले यो चाहिँ धेरै सेड्युल लामो निकालेको छ। त्यसै गरी 7 गते चाहिँ रेस्ट डे राखेको रहेछ। त्यसै गरी 8 गतेको कुरा गर्ने हो भने अब 8 गते पनि तिनवटा म्याच राखेको रहेछ। पहिलो म्याच चाहिँ एपिएफ भर्सेस चितवन एफसी बिच 11 बजी त्यो च्यासलको ग्राउन्डमा हुनेछ भने त्यसै गरी सेकेन्ड म्याच चाहिँ अब फ्रेन्ड्स क्लब भर्सेस सङ्कटा एफसी बिच 15 बजे भनेको अब नेपाली टाइम अनुसार 3 बजीदेखि च्यासलमा स्टार्ट हुनेछ त्यो म्याच पनि। त्यसै गरी Kakre Bihar YC versus New Road team बिच एन्फा कम्प्लेक्समा 3 बजी नै हुनेछ। अब 9 गतेको कुरा गर्ने हो भने श्री भगवती क्लब भर्सेस नव जनजागृति क्लब बिच 11 बजीदेखि एन्फा कम्प्लेक्समा हुनेछ। त्यसै गरी 9 गतेकै सेकेन्ड म्याचको कुरा गर्ने हो भने Satdobato youth club versus Manang Marsyangdi club बिच दशरथ स्टेडियममा 2 बजीदेखि स्टार्ट हुनेछ भने त्यही 9 गतेकै थर्ड म्याच चाहिँ Laligurans association versus Nepal police club बिच 6:30देखि दशरथ स्टेडियममा हुनेछ। अब 10 गतेको कुरा गर्ने हो भने अब 10 गते पनि दुईवटा म्याचहरू राखेको छ। Manang Marsyangdi FC versus planning boys united बिच 2 बजीदेखि त्यो खेल दशरथ स्टेडियममा हुनेछ भने त्यही दिनको सेकेन्ड म्याच चाहिँ Chitwan FC versus Tribhuvan army बिच 6:30मा त्यो पनि दशरथ स्टेडियममै हुनेछ भने अब यता 11 गतेको कुरा गर्ने हो भने अब सङ्कटा एफसी भर्सेस एपिएफ बिच 2 बजीदेखि स्टार्ट हुनेछ, त्यो पनि दशरथ स्टेडियममै हुनेछ। Jawalakhel youth club versus church boys united बिच 6:30देखि दशरथ स्टेडियममै हुनेछ भने त्यही दिनको अर्को म्याच पनि New Road team versus friends club बिच 11 बजीदेखि एन्फाको कम्प्लेक्समा हुनेछ भने अब यता 12 गतेको कुरा गर्ने हो भने 12 गते चाहिँ मनाङ मर्स्याङ्दी भर्सेस काँक्रे बिहार युथ क्लबको 11 बजीदेखि च्यासलमा हुनेछ। त्यसै गरी अर्को Nepal police club versus Shri Bhagwati club बिच पनि 3 बजीदेखि च्यासलमै हुनेछ। त्यसै गरी अर्को म्याच यही दिन रहेको छ, planning boys united versus Satdobato youth club बिच 3 बजीदेखि एन्फाको कम्प्लेक्समा हुनेछ भने अब यता 13 गतेको कुरा गर्ने हो भने 13 गते पनि दुईवटा म्याचहरू राखेको छ। Tribhuvan army FC versus Laligurans association बिच 11 बजीदेखि च्यासलको ग्राउन्डमा स्टार्ट हुनेछ भने second match Chitwan FC versus Machhindra FC बिच च्यासलको ग्राउन्डमा 3 बजीदेखि स्टार्ट हुनेछ भने 14 गते चाहिँ रेस्ट डे राखिएको छ। अब प्लेयरहरूलाई रेस्ट पनि त चाहियो, खेलाएर मात्रै भएन, त्यसले गर्दा एक दिन रेस्ट राखेको रहेछ। त्यसै गरी 15 गतेको कुरा गर्ने हो भने तिनवटा म्याचहरू रहेका छन्। पहिलो match APF FC versus Jawalakhel youth club बिच 11 बजीदेखि एन्फाको कम्प्लेक्समा हुनेछ भने त्यो सातदोबाटोमा रहेको छ। त्यसै गरी दोस्रो match Sankata FC versus New Road team बिच 3 बजे एन्फाको कम्प्लेक्समा हुने भएको छ। त्यसै गरी 15 गतेकै थर्ड म्याचको कुरा गर्ने हो भने church boys united versus Navajanjagriti club बिच 3 बजे नै च्यासलमा हुने भएको छ। 16 र 17 गते चाहिँ अब Nepal versus China U19 friendly म्याचको लागि 2 दिन चाहिँ अब त्यहाँ ग्याप राखिएको रहेछ। अब नेपाल U19 र त्यो चाइनाको U19को खेल हुने भएकाले यसमा पनि रेस्ट जस्तै 2 दिन रेस्ट मिल्ने भएछ अब प्लेयरहरूलाई। त्यसै गरी 18 गतेको कुरा गर्ने हो भने त्यो दिन पनि दुईवटा म्याचहरू रहेका छन्। फ्रेन्ड्स क्लब भर्सेस मनाङ मर्स्याङ्दी बिच 6:30देखि दशरथ स्टेडियममा हुनेछ भने Kakre Bihar YC versus planning boys united बिच 11 बजेदेखि एन्फाको कम्प्लेक्समा हुनेछ। त्यसै गरी तिनवटा पो रहेछ है, त्यही 18 गते तिनवटा रहेछ। Shri Bhagwati club versus Tribhuvan army FC बिच 2 बजीदेखि दशरथ स्टेडियममा राखेको रहेछ। यो पनि सेड्युल पनि टाइम नमिलाई तलमाथि राखेको छ, दिन मात्रै छुट्याइदिएको छ। अब पहिले त आउनुपर्ने त 11 बजी हो नि त, तर यसमा चाहिँ सेड्युलमा 6:30 बजी राखिदिएको छ पहिलो। अब 19 गतेको कुरा गर्ने हो भने त्यो दिन दुईवटा म्याच राखेको रहेछ। Satdobato youth club versus Chitwan FC बिच चाहिँ 11 बजे एन्फाको कम्प्लेक्समा हुनेछ भने Laligurans association versus Machhindra FC बिच 3 बजे एन्फाकै कम्प्लेक्समा हुनेछ। अब यता 20 गतेको कुरा गर्ने हो भने अब त्यो दिन चाहिँ तिनवटा म्याचहरू राखेको रहेछ। New road team versus APF बिच चाहिँ एन्फा कम्प्लेक्समा 3 बजेदेखि स्टार्ट हुनेछ भने त्यसै गरी त्यो दिनकै सेकेन्ड म्याचमा चाहिँ नव जनजागृति क्लब भर्सेस जावलाखेल युथ बिच च्यासलको ग्राउन्डमा 11 बजेदेखि स्टार्ट हुनेछ। त्यसै गरी थर्ड म्याच चाहिँ मनाङ मर्स्याङ्दी क्लब भर्सेस सङ्कटा एफसी बिच पनि 3 बजीदेखि च्यासलमा नै हुनेछ।
अब यता 21 गतेको कुरा गर्ने हो भने 21 गते पनि गेम राखिएको छ। चितवन FC versus Kakre Bihar YC बिच 11 बजीदेखि एम्फाको कम्प्लेक्समा हुनेछ भने Planning Boys United versus Friends Club चाहिँ 3 बजीदेखि त्यही एम्फाको कम्प्लेक्समा हुनेछ। अब यता 22 गतेको कुरा गर्ने हो भने 22 गते पनि खेल राखिएको छ। 22 गते चाहिँ एउटा म्याच मात्रै राखेको रहेछ। Nepal Police Club versus Church Boys United बिच 3 बजीदेखि एम्फाको कम्प्लेक्समा हुनेछ भने अब 23 गतेको कुरा गर्ने हो भने Machhindra FC versus Shri Bhagwati Club 6:30देखि Dasharath स्टेडियममा हुनेछ भने अब 24 गतेको कुरा गर्ने हो भने 24 गते पनि एउटा म्याच रहेको रहेछ। Laligurans Association versus Sato Bato Youth Club बिच पनि 6:30मा नै दशरथ स्टेडियममा हुनेछ। अब अहिलेलाई यति नै लिग चाहिँ यतिजनाले चाहिँ एभ्री म्याच खेल्नुपर्छ, एभ्री टिमसँग खेल्नुपर्ने रहेको छ। यो लिगले गर्दाखेरि यो लिग हो नि त, लिगमा चाहिँ अब पोइन्टहरू बाँडिने हुन्छ। अब पोइन्टले जोडेर अब अर्को टेबल सार्वजनिक गर्ने भएको छ। त्यो टेबल चाहिँ कहिले आउँछ भन्दाखेरि त्यो सेड्युल राखेको छ कोसँग को खेल्ने भनेर, त्यो टेबल आउन नै बाँकी छ। त्यो बिचमा अब एम्फाको इलेक्सन पनि रहेछ, त्यसले गर्दाखेरि यो निकै लामो चल्ने लिग हो नि त, त्यसले गर्दाखेरि यो म्याचहरू निकै लम्बिनेवाला छ। अब त्यो टेबल सार्वजनिक गरेपछि म भिडियो ल्याउने नै छु। त्यसको लागि अब तपाईँले यो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नुपर्ने हुन्छ। तपाईँहरू जोडिँदै गर्नुहोस्, म यस्तै यस्तै भिडियोहरू ल्याउने नै छु। त्यसको लागि तपाईँहरूले सब्सक्राइब गर्नुपर्ने हुन्छ। सब्सक्राइब।